लगाइ यहाँ एक्सिडेन्ट भएछ के हो क्या? बाइकले हाने हो कि? के हाने हो र दाइ, लाग्यो हो र? हजुर, बाइकलाई पनि लाग्यो कि क्या? ल ट्याक्सीवाला दाइको त लुकिङ ग्लासै गएछ त। झ्याप हो क्या र नि त दाइ त नि पुरै। ए मान्छे त। त्यही भने त्यो यस्तोबाट बाटो काट्नु नि होइन नि, राति देख्दै देख्दैन।
के भएको भएन मान्छे तालमा त यार, के गर्ने मैले यार, यसमा छुयो यसमा।
धन्न ट्याक्सीले अरू बाइकवालाहरूलाई हानेन यार, यताउता मोड्दा लाग्यो भए। अब यहाँ त स्पिड त भइ नै हाल्छ। धन्न यार बिचकोले लागेको भए उड्थ्यो।
भोलि थाहा हुन्छ मान्छे।
अँ।
थाहै छैन नि त, खाएको छ त्यो नसामा थाहा हुन्छ नि, चोट कति छ भनेर।
के भएको भएन? ल जाऊ, बिस्तारै जाऊ। जाऊ। तपाईँ कहाँ हिँडे? कहाँ हिँडे? हँ? बटिक भएर यहाँ हो त?
जानु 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 जानु, केही भएको छैन भने जानु।
मेरो फेरि भयो। लौ, तिमीलाई केही भएन, बचो। हँ? केही भएन भने नि त? ल ल जाऊ, ल बिस्तारै जाऊ।
ए तेरिका मान्छे जान्थ्यो नि, बिचको लाग्यो भए जान्थ्यो।
ठुलो गाडीले भए तिमी जान्थ्यौ?
बिचरा त गाह्रो छ हौ, गाह्रो छ। हाइवे रोडमा मातेको मान्छे हिँड्यो नि। त्यही भएर जोगिएर हिँड्नुपर्छ गाइज। यस्तो लफडावाला सिनहरू त भइरहन्छ सहरी क्षेत्रमा हाइवे रोडतिर, तर कस्तो भने हाइवे रोडमा मान्छे यसरी आउने नै होइन क्या। किन आउने होइन, मतलब के हो भन्दाखेरि चाहिँ हुन त अब स्पिड लिमिट राखेको छ, तर कस्तो भन्दाखेरि हाइवे रोडमा भनेको त्यो अलिक कन्ट्रोल हुन्न क्या, फेरि गाडीहरू रफ्तारमै आइरहेको हुन्छ। त्यही भएर त्यही पनि त्यो दाइ मातेको रहेछ कि, अब उसले ट्याक्सीवाला दाइले बिचरा बचाउँदा बचाउँदै पनि लागेछ। तर जे होस् केही नहोस् है।